नमस्कार साथीहरू, म सागर। आजको यो भिडियो अन्तर्गत तपाईहरुलाई नेपाल सरकार स्वास्थ्य बीमा बोर्डले भर्खरै मात्र भ्याकेन्सी कोटा सार्वजनिक गरेको छ र धेरै ठुलो संख्यामा यहाँनिर भ्याकेन्सी ओपन रहेको छ। यदि तपाईले नेपाल सरकारको स्वास्थ्य बीमा बोर्डमा काम गर्न चाहनुहुन्छ भने तपाईहरुको लागि आजको यो भिडियो धेरै महत्त्वपूर्ण रहनेछ। आजको यो भिडियो अन्तर्गत तपाईले यो भ्याकेन्सीमा भाग लिनको लागि तपाईको योग्यता कति चाहिनेछ र तपाईको उमेर कति हुनुपर्नेछ र तपाईले तिर्नुपर्ने दस्तुर कति तिर्नुपर्नेछ र तपाईले कहाँबाट एप्लाई गर्न सक्नुहुनेछ, यो सम्पूर्ण कुरा तपाईलाई भिडियोकै माध्यमबाट बताउनेछु र तपाईले धेरै सजिलो तरिकाले यो भ्याकेन्सीमा एप्लाई पनि गर्न सक्नुहुनेछ। भिडियो सुरु गर्नुभन्दा पहिला यो भिडियोलाई लाइक गर्नुहोला र यदि तपाईहरुलाई भिडियो राम्रो लागे भिडियोलाई सेयर पनि गरिदिनु होला र यदि तपाईहरु हाम्रो युट्युब च्यानलमा पहिलोचोटि हेर्दै हुनुहुन्छ भने तल दिएको सब्स्क्राइब बटनलाई क्लिक गरेर अल नोटिफिकेसनलाई प्रेस गर्न नबिर्सिनुहोला। अब तपाईहरुलाई नेपाल सरकार स्वास्थ्य बीमा बोर्डले सार्वजनिक गरेको भ्याकेन्सी सम्बन्धी यो सूचना स्क्रिनमा तपाईले हेर्न सक्नुहुन्छ। प्रथम पटक यो सूचना प्रकाशन गरिएको छ र मिति 2078 साल 1 महिना 5 गते यो सूचना प्रकाशन गरिएको र तपाईले तल हेर्न सक्नुहुन्छ। यहाँनिर तपाईको आवश्यक संख्या भनेको छ, तपाईको 44 जनाको यहाँनिर भ्याकेन्सी ओपन रहेको छ। त्यसैगरी तल तपाईले न्यूनतम शैक्षिक योग्यता तथा अनुभव भनेको छ। तपाईको मान्यता प्राप्त शैक्षिक संस्थाबाट स्नातक तह वा सो सरहको उत्तीर्ण गरेका व्यक्तिले भाग लिन सक्नुहुनेछ। तपाईले यहाँनिर शैक्षिक योग्यता पनि क्लियर रूपमा देख्न सक्नुहुन्छ। र त्यसै गरेर काम गर्नुपर्ने स्थान भनेको छ। काम गर्नुपर्ने स्थान तपाईको स्वास्थ्य बीमा कार्यालय लागू भएका जिल्लाहरू भनिएको छ। त्यसै गरेर उमेरको हकमा तपाईको कुरा गर्नुपर्दा 21 वर्ष पुरा भएर 35 वर्ष ननागेको हुनुपर्नेछ, जुन तपाईले यहाँनिर देख्न सक्नुहुन्छ। र तपाईले आवेदन दिँदाखेरि तिर्नुपर्ने दस्तुर तपाईले यहाँनिर क्लियर रूपमा देख्न सक्नुहुन्छ। तपाईले 500 रुपियाँ दस्तुर बुझाउनु पर्नेछ। त्यसै गरेर दरखास्त बुझाउने स्थान भनेको छ स्वास्थ्य बीमा बोर्डको केन्द्रीय कार्यालय टेकु काठमाडौँ भनेको छ। तपाईले यहाँबाट यो भ्याकेन्सीको दरखास्त बुझाउन सक्नुहुन्छ। र त्यसै गरेर परीक्षाको किसिम भनेको छ लिखित परीक्षा, कम्प्युटर सिप र परीक्षाको अन्तर्वार्ता हुनेछ। तपाईले यहाँनिर क्लियर रूपमा हेर्न सक्नुहुनेछ। भ्याकेन्सीको बारेमा पनि सम्पूर्ण जानकारी पाइसक्नु भएको छ र अब तपाईले एप्लाई गर्नको लागि फर्म कहाँबाट डाउनलोड गर्ने त त्यो पनि सूचनामा देख्न सक्नुहुन्छ। त्यहाँनिर क्लियर रूपमा दिएको छ। तपाईले फर्म नेपाल सरकारको वेबसाइटबाट डाउनलोड गर्न सक्नुहुन्छ र लिङ्क मैले भिडियोको डिस्क्रिप्सन बक्समा पनि प्रोभाइड गरेको छु। तपाईले त्यो लिङ्कमा क्लिक गरेर यो फर्मलाई डाउनलोड गर्न सक्नुहुन्छ र तपाईले त्यसलाई फिलअप गर्नुहोस् र तपाईले आफ्ना सम्पूर्ण नेपाली नागरिकका डकुमेन्टहरू, तपाईको शैक्षिक योग्यताहरू, तपाईको अनुभवका योग्यताहरू लिएर तपाईले एकैचोटिमा पेश गर्नुपर्नेछ। पेश गर्नुभन्दा पहिला नेपाल सरकारको खाता नम्बर जुन तपाईले यहाँनिर देख्न सक्नुहुन्छ, यो खाता नम्बरमा तपाईले दस्तुरलाई जम्मा गराएर जम्मा गराएको स्लिपलाई पनि तपाईले आफ्नो डकुमेन्टको साथमा एकैचोटिमा पेश गर्नुपर्नेछ। तपाईले यो कुरा धेरै महत्त्वपूर्ण रहेको छ र तपाईले यो कुरालाई भुल्नु हुँदैन। सबैभन्दा पहिला दस्तुर जम्मा गराउनुहोस् र तपाईले त्यो स्लिपलाई आफ्नो डकुमेन्टको साथमा क्लिप गर्नुहोस् र त्यसपछि मात्रै तपाईले एप्लाई गर्नुहोस्। एप्लाई तपाईले आज सूचना जारी भएको 15 दिनभित्रैमा तपाईले एप्लाई गर्न सक्नुहुन्छ। र यदि तपाईले यसको बारेमा थप जानकारी चाहनुहुन्छ भने तल दिएको कमेन्ट बक्समा पनि तपाईले कमेन्ट गर्न सक्नुहुनेछ।